नमस्कार साथीहरू, स्टक एनालिसिसको एक नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ र यो भिडियोमा म एनालिसिस गर्न गइराखेको छु एनएमबी ब्याङ्कको। एनएमबी ब्याङ्कको आज हामी ट्रेडरको पर्सपेक्टिभबाट टेक्निकल एनालिसिस अनि इन्भेस्टरको पर्सपेक्टिभबाट फन्डामेन्टल एनालिसिस गर्नेछु। टेक्निकल एनालिसिस भन्ने बित्तिकै इन्भेस्टर, ट्रेडर सबैलाई काम लागिहाल्छ। यसको लागि मैले अहिलेको recent price pattern, price action अनि त्यसपछि क्वार्टर फोरको रिपोर्ट यिनीहरूलाई आधार बनाएको छु। लागौँ आजको विषयवस्तुतिर। सबभन्दा सुरुमा फन्डामेन्टलतिर लागौँ। नेप्से अल्फाको यो फाइनेन्सियल ट्याबलाई उद्धृत गर्दै पहिला सुरुमा यो फन्डामेन्टलको सार संक्षेप यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। कम्पनीको पेड अप क्यापिटल 18 अर्ब रहेको छ, जुन गत आर्थिक वर्षको भन्दा कुनै पनि परिवर्तन होइन। रिटेन अर्निङमा 84%को गिरावट भएको छ। कम्पनीको अहिलेको रिटेन अर्निङ भन्नुहुन्छ भने 23 करोड 89 लाख 65 हजार मात्रै रहेको छ, जुन गत आर्थिक वर्षको 1 अर्ब 50 करोडभन्दा 84%ले डाउन हो। रिजर्भ 19%ले बढेको छ, 10 अर्ब रिजर्भमा रहेको छ। टोटल इक्विटी 1.5%ले बढेको छ, 29 अर्बको कम्पनी रहेको छ। यो इक्विटी भनेको चाहिँ हामी सेयर धनीको पैसालाई चाहिँ इक्विटी भन्छौँ। सेयर धनीले कम्पनीमा लगाएको पैसा, अब त्यो पैसाकै रूपमा हुँदैन सबै होइन, हामी सेयर धनीको टोटल प्रोपर्टी भनौँ न। टोटल एसेटमा 2.4को वृद्धि, कस्टमरबाट हुने डिपोजिटमा 6.48को वृद्धि, बरोइङ्समा 22%को डाउन अनि बिएफआईलाई प्रदान गरिने कर्जामा 14%को वृद्धि र कस्टमरलाई प्रदान गरिने कर्जामा 2.6को वृद्धि। सेयर बजारमा अर्थात् अरू कम्पनीको सेयर किन्नमा चाहिँ उसले 4% बढाएको छ। 33 अर्ब 77 करोड 27 लाख 96 हजार उसले अरू कम्पनीमा लगानी गरेको छ। अब ब्याज आम्दानी 2.98ले घटेर अहिले 25 अर्ब 82 करोड 78 लाख 46 हजार उसले ब्याजबाट कमाएको छ। यसमा खर्च घटाउँदा 7 अर्ब 49 करोड चाहिँ खुद ब्याज आम्दानी गर्छ। टोटल अपरेटिङ इन्कम 6%ले र अपरेटिङ प्रोफिट 29%ले डाउन हुँदाखेरि समग्र प्रोफिट 31%ले डाउन हुँदा 2 अर्ब 33 करोडमा यसको प्रोफिट सीमित भएको छ, जुन गत आर्थिक वर्षको भन्दा कम हो। अब 23 करोडको यदि कुरा गर्ने हो भने 23 करोडलाई हामीले नम्बर अफ सेयरले भाग गर्ने हो भने यसबाट हामी कति लाभांशको आशा गर्न सक्छौँ त भन्दाखेरि खास धेरै त्यस्तो लाभांश क्षमता पनि छैन यो पटक, करिब करिब 1.5%को धेरै आयो भने हैन, लगभग त्यसैको आशा गर्न सक्छौँ। त्यही भएर डिभिडेन्डको एङ्गलबाट लगानीकर्ता अलिकति अपेक्षाकृत नहुने सङ्केत क्वार्टरली रिपोर्टले देखाउँछ। इपिएस 12, जुन गत आर्थिक वर्षको यही समयको 18 भन्दा 31%ले कमी हो। बुक भ्यालु 158 अनि त्यसपछि यसको रिटर्न अन इक्विटी हेर्नुहुन्छ भने 8%। यो रिटर्न अन इक्विटीको अर्थ के हुन्छ? कम्पनीले पैसाले पैसा जेनेरेट गर्न सक्ने क्यापासिटी सङ्केत गर्छ। तपाईँले यदि कम्पनीलाई 100 रुपियाँ दिनुभयो भने उसले चाहिँ 108 रुपियाँ बनाउन सक्छ त्यसलाई भन्ने अर्थ राख्छ। यो मैले अहिले 100को इक्जाम्पल दिँदा यहाँहरूलाई झट्ट सुन्दा यो इपिएस जस्तो लाग्न नै सक्छ। इपिएसले चाहिँ विशुद्ध पेड अप क्यापिटलको आधारमा हिसाब गर्छ भने यसले चाहिँ इक्विटीको आधारमा, किनकि कम्पनीको बिजनेसको स्रोत केवल पेड अप मात्रै होइन नि त, अरू इक्विटी पनि त हो नि त। कम्पनीले रिजर्भ राखेको हुन्छ, रिटेन अर्निङ राखेको हुन्छ, त्यो हामी लगानीकर्तालाई त दिया हुँदैन, तर त्यो पनि त इन्डाइरेक्टली डाइरेक्टली बिजनेसमा हुन्छ नि त। त्यसको आधारमा पनि कति हो त यसको क्षमता भन्ने कुरा चाहिँ रिटर्न अन इक्विटीले बोल्छ है। क्यापिटल एडिक्वेसी रेसियो 12, एनपिएल 3.27, पहिलाको भन्दा 20%ले बढी हो। यो अलिकति चुनौतीको रूपमा रहेको छ। माथि जतिसुकै राम्रो भए पनि यो नराम्रो भयो भने त्यो राम्रो हुँदैन कि। अनि यो नराम्रो हुनासाथ, एनपिएल नराम्रो हुनासाथ ढिलो चाँडो यी सबैलाई इम्प्याक्ट पारिहाल्छ कि। त्यो भएको हुनाले कम्पनीको म्यानेजमेन्ट यो एनपिएलको डाटा जुन छ 20%ले बढेको, यसमा सिरियस होस् भन्ने हामी आवाज दिन सक्छौँ। कस्ट अफ फन्ड 7.31, यो भनेको चाहिँ औसतमा कति खर्च गरेर 100 रुपियाँ उठाउनलाई कति खर्च गरिरहेछ त कम्पनीले भनेको हो, यो पनि कम भए राम्रो मानिन्छ। सिडी रेसियो 83, लेन्डिङ क्यापासिटी पर्याप्त छ, बेस रेट 8, रेट स्प्रेड 3.99। अब मैले मोटामोटी रिपोर्ट हेर्दाखेरि फन्डामेन्टल्ली एग्रेसिभ ग्रोथको लागि सङ्घर्ष गरिराखेको छ। कम्पनीको चुनौतीहरूलाई चाहिँ अलिकति ट्याकल गर्नुपर्ने देखिन्छ, म्यानेजमेन्ट सिरियस हुनुपर्ने देखिन्छ, विशेष गरी एनपिएलमा। अब कम्पनीको अहिलेको अरू अवस्थाहरू हेर्नुहुन्छ भने कम्पनीको रिटर्नको कुरा गरौँ। पछिल्लो एक महिनामा 17%को रिटर्न दिएको छ। ब्याङ्किङ सेक्टरले 28% र नेप्सेले 29%को रिटर्न दिँदा यो अलिकति स्लो छ। कतिपय साथीहरूले एउटा प्रश्न सोध्नुहुन्छ, सर छुटियो कि क्या हो, कुनै बढ्न नसकेका कम्पनी भन्दिन्न। बढ्न नसकेको रिस्क भनेको अलि ढिलो बढ्न नि सक्छ, तर यस्तै यस्तै तरिकाले हेऱ्यो भने बढ्न नसकेको कम्पनी चाहिँ देखिन्छ है। यसलाई बढ्न नसकेको कोटीमा तपाईँ राख्न सक्नुहुन्छ। अनि तपाईँले आजैको पनि यदि हेर्नुहुन्छ भने बढ्न नसकेका कम्पनी थियो नि त हैन, यो बढ्न नसकेका कम्पनी हो नि त। जस्तै एनएमबी ब्याङ्कको अहिलेको पनि तपाईँ रेट हेर्नुहुन्छ भने एनएमबी ब्याङ्कको आज 5%ले बढेको छ। यसको लजिक के हुन सक्ला तपाईँको विचारमा? जबकि कमर्सियल ब्याङ्क आफै सङ्घर्ष गरिराखेको थियो बढ्नलाई, हुन त 3%ले बढेको छ, तर आउट पर्फर्म किन गर्यो भन्दा बढ्न नसकेको भएर ज्यादातर लगानीकर्ताको ध्यान खिच्यो। सूत्रै यही हो, तरिकै यही हो क्या। पछिल्लो 3 महिनाको रेकर्ड एनएमबी ब्याङ्कको राम्रै छ, नराम्रो छैन, किनकि पहिल्यैदेखि अलिकति सुधारात्मक पनि भएको थियो। अहिलेको बेटा 1.37 अझै पनि अल्फा एनुअलाइज्ड पोजिटिभ हुनतिर जाँदैछ, किनकि एक वर्षको रेकर्ड हेर्ने हो भने साह्रै नै कमजोर रिटर्न छ। पछिल्लो केही महिनादेखि मात्रै राम्रो पर्फर्मेन्स छ। अब इन्डस्ट्रीको एभरेजसँग यसको तुलना गरौँ ल एकचोटि। यसको पी रेसियो हेर्नुहुन्छ भने 19 छ, जुन अहिले सेक्टरको पनि त्यही रेटमा छ। अनि पिबी रेसियो हेर्नुहुन्छ भने 1.5, 1.6 अलिकति राम्रो छ। अनि त्यसपछि अरू डिभिडेन्ड यिल्ड, डिभिडेन्ड प्रभावित भयो यो पटक, त्यो भएर यहाँ देखाएन। अरू भनेको जब कम्पनीले डिभिडेन्ड दिँदैन नि तब अलिकति लगानीकर्ता निराश हुन्छन्, त्यहाँबाट सेलिङ प्रेसर आउँछ। तर सेलिङ प्रेसर भएपछि यति आउँछ कि उसको डिभिडेन्ड नदिएको कुरालाई पुरै डिस्काउन्ट गरिदिन्छ कि, त्यही भएर डिभिडेन्डको कुरा डिस्काउन्ट भइसक्यो हुनाले त्यस्तो बाइङको लागि त्यो नै तपाईँले ए डिभिडेन्ड छैन नि, कमजोर छ नि भन्ने चाहिँ सोच्नु पर्दैन। क्यापिटल गेनमा त्यो जोडिएर आउँछ क्या पछि है। हस् त आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।